खटेर यो कामको सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। त्यो इन्द्र मन्दिर निर्माणमा जुट्नुहुने सबै उपभोक्ता समिति अनि त्यहाँ सहयोग गर्ने सबै महानुभावहरू, यो नरदेवी सामुदायिक भवनको विभिन्न कालखण्डमा निर्माण उपभोक्ता समितिमा बसेर खट्नुहुने, योगदान पुर्याउनुहुने, आर्थिक रूपमा भौतिक रूपमा सहयोग पुर्याउनुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई म यो समारोहबीच धन्यवाद दिन चाहन्छु। तपाईँहरूको त्यो योगदानको म उच्च कदर गर्न चाहन्छु। गाउँपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हामीसँग समय छैन, यो कार्यक्रमको बारेमा अलिक ढिलो खबर भयो। आज हाम्रो कार्यपालिकाको बैठक पनि थियो, त्यो बैठक पहिल्यै निर्धारण गरेको कार्यक्रम, त्यसले गर्दाखेरि हामी 3-4 बजीभन्दा अगाडि आउन सक्ने स्थिति रहेन। त्यसकारणले तपाईँहरूको यो दिनभरिको कार्यक्रम यो ढिला हुन पुगेको छ। म गाउँपालिकाको तर्फबाट प्रमुख अतिथिको हैसियतले तपाईँहरूसँग क्षमायाचन गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण विषयहरू धन्यवाद। पूर्व वडाध्यक्षज्यूले भन्नुभएको छ। वास्तवमा तराफू ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले धेरै अगाडि छ। हामी देख्छौँ थुप्रै मन्दिरहरू अनि त्यो मन्दिरप्रति आस्था राख्ने सबै भक्तालुहरू, तपाईँहरू यहाँ जो बसोबास गरिरहनु भएको छ, तपाईँहरूको यो संस्कृति धर्मप्रतिको तपाईँहरूको आस्था अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै राम्रो छ। म यो जो मन्दिरहरू हामी यो बनिरहेको छ, यसले हामीलाई त्यो धर्म संस्कृतिप्रति बढी आस्थावान बनाउनेछ, यसले हामीलाई अनुशासित बनाउनेछ, यसले हामीलाई राम्रो कर्म गर्ने कुरामा सधैँ प्रेरित गर्नेछ। यो मन्दिरहरूले त्यो शक्ति हामीलाई प्राप्त गर्नेछ भन्ने मेरो अपेक्षा छ। त्यसकारणले यी जति मन्दिरहरू बनेको छ यसले हामी सबैलाई रक्षा गर्नेछ। हामी त्यो कर्ममा अगाडि बढ्नेछौँ, हामी सधैँ राम्रो काम गर्नेछौँ, सधैँ सहयोगी बन्नेछौँ र परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति अनि यो सबै क्षेत्रको परिवर्तनको निम्ति हाम्रो क्रियाशीलता अगाडि बढ्नेछ। यी सबै कुराहरूमा हामीलाई यी मन्दिरहरूले, यी शक्तिहरूले हामीलाई त्यो शक्ति प्रदान गर्नेछ। म त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। केही सहयोग गाउँपालिकाले यो भवनलाई गरेको छ। मैले अहिले भर्खरै पनि यहाँ केही हामीले स्मरण गऱ्यौँ। यो पल्लोटारीको पहिरो आउँदाखेरि यति धेरै यसले चाहिँ हामीलाई काम दियो यो सामुदायिक भवनले। वास्तवमा हरेक बस्तीहरूमा, टोलहरूमा एउटा सामुदायिक भवन जरुरी छ, ताकि त्यो सामुदायिक भवनमा केही विपदहरू पर्दा हामी त्यसलाई आश्रयको रूपमा प्रयोग गर्न सकौँ अनि समाज विकासका हरेक गतिविधिहरूमा हामी त्यहाँ बसेर पलेटी कसेर छलफल गर्न सकौँ, केही त्यस्ता महत्त्वपूर्ण निष्कर्षहरू हामी त्यहाँबाट निकाल्न सकौँ, तालिमहरू गर्न सकौँ, गोष्ठीहरू गर्न सकौँ, बस्तीको गाउँको विकासको निम्ति हामी धेरै कार्यक्रमहरू गर्न सकौँ। त्यो प्रयोजनमा यो सामुदायिक भवन प्रयोग हुनेछ। तपाईँ तरापुवासी सबै जनसमुदायले यो भवनलाई अधिकतम प्रयोग गर्नुहुनेछ। तपाईँहरू यहाँ बस्नुहुनेछ, छलफल गर्नुहुनेछ अनि तरापुको विकासको निम्ति, यो वडाको विकासको निम्ति यहाँहरूले यसलाई अधिकतम प्रयोग गर्दै यसबाट भरपुर फाइदा लिनुहुनेछ। म त्यो शुभकामना राख्न चाहन्छु। त्यसो नहुँदाखेरि यस्ता पूर्वाधारहरूले खासै महत्त्व राख्दैन। त्यस कारणले यसको उपयोगिता त्यतिखेर मात्रै सार्थक रहन्छ जतिखेर हामी यहाँबाट धेरै कुराहरू सिक्न सकौँ। अघि वडाध्यक्षज्यूले भन्नुभएको छ, अब यो बस्ती धेरै महत्त्वपूर्ण छ, यति धेरै उर्वर जमिन छ। अब हामीले यतिखेर जनताले खोजेको कुरा परिवर्तन नै हो। अब हामी पुरानो ढहराबाट हाम्रा कामहरूलाई अगाडि बढाउँदै जाने हो भने यसले अब हाम्रो समाजको, हाम्रो परिवारको, व्यक्तिको विकास अनि परिवर्तन छिटो हुन सक्दैन। त्यसले गर्दा अब हामीले नयाँ ढङ्गबाट, नयाँ परिष्कृत ढङ्गबाट अब हामीले हाम्रो समाजलाई परिवर्तन गर्न निम्ति अगाडि बढ्नुपर्छ। मन्दिरहरू हामी बनाउँछौँ, मस्जिदहरू बनाउँछौँ, गुम्बाहरू हामी बनाउँछौँ, यसले हामीलाई आस्थावान बनाउन सक्छ। धर्मप्रतिको आस्थावान, आफ्नो संस्कृतिप्रतिको आस्थावान यसले बढाउन सक्छ। यसले हामीलाई अनुशासित बनाउन जरुरी छ। त्यसो नहुँदाखेरि ती कुराहरू कर्मकाण्ड मात्रै हुन सक्छ। यो तर्फ हाम्रो ध्यान केन्द्रित हुने नै छ। नजिकै एउटा गुम्बा हामी देखिरहेका छौँ। यो सबै खालको चाहिँ कुराहरू अब समाजको निम्ति अति आवश्यक कुरा हो। यसलाई हामी सबैले प्रश्रय गरौँ, एउटाले अर्कोको धर्मलाई सम्मान गरौँ, त्यसलाई चाहिँ हाम्रो बिचको एकतालाई, हाम्रो धार्मिक एकताहरू, हाम्रा संस्कृतिहरूको जुन विविधता छ यसको एकतालाई मजबुत बनाऊँ। त्यसो हुँदाखेरि मात्रै अब हामीले समाजलाई गति दिन सक्छौँ, छिटो गतिमा अगाडि जान सक्छौँ। यो कुरामा हामी सबैजना सतर्कता हुन सक्छौँ, सतर्कता हामीले अपनाउन सक्छौँ। म त्यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। कतै हाम्रा यस्ता संस्कृतिहरूको कारणबाट हाम्रो बिचको चाहिँ मेलमिलापलाई दखल गर्ने गरी हामी अगाडि बढ्दा यसले समाजलाई गति दिन सक्दैन। यो कुरामा पनि अब हामी सबैजना सचेत हुनुपर्छ र हाम्रो बिचको एकतालाई मजबुत बनाउने कुरामा हामी सधैँ लाग्नुपर्छ।
यति धेरै उर्वर छ यो ठाउँ, तर हामीले जुन गतिमा यसको परिवर्तन हामीले गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको छैन कि भन्ने अब कता कता हामीले अलिअलि चाहिँ छलफलहरू बहसहरू गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले धेरै सचेत साथीहरू हुनुहुन्छ यो ठाउँमा, हामी सबै बसौँ, एक ठाउँमा बसौँ, छलफल गरौँ, के गर्न सक्छौँ। खानेपानीको समस्या हामी देखिरहेका छौँ अहिले पनि। मलाई तरापु आउँदाखेरि पहिल्यैबाट खानेपानी कुराले मलाई झस्काउँथ्यो, त्यसमाथि हाम्रो पल्लोटारीको पहिरो अहिलेसम्म पनि हामीले गरेको राम्रो सम्पन्न गर्न सकेका छैनौँ। हरेक वर्ष बजेट आइरहेको छ। यहाँ हाम्रो कमजोरीहरू हामीले कहाँनिर हाम्रो कामहरूलाई प्रभावकारी बनाउन सकेनौँ, अब यसलाई समीक्षा गर्न जरुरी छ। त्यस कारणले यो कुरामा अब हामी सबैजना एकजुट भएर अहिले पनि बजेट परेको छ, खानेपानी पहिलो प्राथमिकता पर्छ। अब हरेक घरले एक घर एक घर शुद्ध खानेपानी कुरा पहिलो आवश्यकता पर्छ। त्यसपछि सिँचाइको कुरा, त्यसपछि स्वास्थ्यको कुरा, शिक्षाको कुरा यो पहिलो प्राथमिकता पर्छ। त्यसपछि हामी सम्पन्न हाम्रो चाहिँ त्यसले समाजलाई परिवर्तन गर्न सक्छ। त्यसपछि धार्मिक हिसाबले धार्मिक सहिष्णुताको निम्ति गुम्बा, मन्दिर, मस्जिद यो अर्को पाटो जरुरी छ। त्यस कारणले मेरो आग्रह के छ भने सबै तरापुवासी युवा साथीहरू, यहाँका अग्रजहरूलाई मेरो आग्रह छ, अब हामी कसरी यहाँको त्यो परिवर्तनमा हामी होमिन सक्छौँ। खानेपानीको कुराहरू छ, सिँचाइको कुराहरू छन्, योतर्फ अब हाम्रो ध्यान केन्द्रित गरौँ ताकि हरेक परिवारले आफ्नो आम्दानी बढाउन सकोस्। शिक्षामा हामी ध्यान दिउँ, हाम्रो स्कुलहरू राम्रो हुनु पर्यो, स्वास्थ्य केन्द्रहरू जो जनताको सेवा प्रवाह गर्नको निम्ति छ त्यहाँ हाम्रो ध्यान केन्द्रित गरौँ, त्यहाँबाट हुने सेवा प्रवाहलाई व्यवस्थित गरौँ। यो कुरामा अब हामी सबै चनाखो हौँ। यसलाई गाउँपालिकाले, प्रदेशले, सङ्घले मात्रै गर्छ, यो उसको मात्रै दायित्व हो भनेर हामी कुरिरह्यौँ भने हामी ठगिन सक्छौँ। त्यस कारणले हाम्रा शिक्षालयहरू, स्कुलहरू व्यवस्थित हुन सकेका छ कि सकेका छैन, स्वास्थ्य केन्द्रहरूबाट प्रवाह हुने, राज्यले सेवा सुविधा दिएर राखेका कर्मचारीहरूबाट हामीले उचित सुविधा पाएका छ कि छैनौँ, अनि खानेपानीको कुरा, सिँचाइको कुरा, अनि उत्पादन बढाउने कुरामा, जनतालाई उत्पादनसँग जोड्ने कुराहरूमा हाम्रो ध्यान पुगी पुगेन, योतर्फ अब हामी छलफल गरौँ र यहाँबाट अधिकतम उत्पादनमा जोड्ने, यहाँका युवाहरूलाई उत्पादनमा जोड्ने, उद्यमहरू बढाउने, अनि हामी के गर्न सक्छौँ, धान मुख्य बाली होला, अनि धान सकिसकेपछि हाम्रो जमिनहरू बाँझो रहँदाखेरि 3 महिनामा 2 महिनामा हामी थुप्रै तरकारी खेतीहरू, छोटो अवधिको तरकारी खेतीहरू, लहरे बालीहरू हामी जोडिन सक्छौँ होला। तपाईँ काठमाडौँ जानुभयो भने देख्नुहुन्छ काठमाडौँको जमिन कहिल्यै बाँझो हुँदैन, उनीहरू 12 महिना त्यहाँ 3 बाली 4 बाली उत्पादन लिइरहेछ। यही भुस्मे जानुभयो भने तपाईँले भुस्मेको जमिन कहिल्यै बाँझो देख्नुहुन्न। म जुनसुकै महिना जाँदाखेरि पनि कहिले त्यहाँ तरकारी हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, उनीहरू 12 महिना त्यहाँ उत्पादन लिइरहेछ। एउटा घरले उनीहरू 5 लाखदेखि 7 लाखसम्म सजिलैसँग कमाएको तथ्याङ्क हामीले हेऱ्यौँ। अनि हाम्रो यति राम्रो जमिनहरू, यति पाखा पखेराहरू छ, अब हामी यहाँ के गर्न सक्छौँ? यो धान त हाम्रो धेरै पुस्ता अगाडिबाट हाम्रो जिजुबाजेले गर्दै आउनुभएको थियो, यसमा कुनै नयाँ विकास नै भएको छैन। अब यसलाई अब हामी परिष्कृत गरेर धान खेतीलाई मुख्य बाली बनाएर अरू उत्पादनहरूमा हामी कसरी जोडिने, बजारीकरणको कुराहरू छ, बजारमा जान सक्ने हाम्रो उत्पादनहरू बढाएर हाम्रो हरेक परिवार परिवारको चाहिँ आम्दानीको स्रोतहरू हामी कसरी बढाउन सक्छौँ। अनि हाम्रो ती सबै बेरोजगार युवाहरू जो चाहिँ रोजगारीको चाहिँ खोजीमा हुनुहुन्छ, उहाँहरूलाई हामी यहीँनिर उत्पादनमा जोडेर हामी कसरी चाहिँ हाम्रो आयोजना बढाउन सक्छौँ, योतर्फ पनि अब हाम्रो ध्यानहरू केन्द्रित गर्नुपर्छ। मेरो आग्रह छ तपाईँहरूको सामुदायिक भेलाहरूमा, तपाईँ वन समिति होला, आमा समूह होला, युवा क्लब होला, तपाईँहरूको हरेक बैठकहरूमा छलफलहरूमा यो कुरालाई अब उठाउनुपर्छ। त्यस कारणले हामी छलफल गरौँ, हामीलाई तालिम चाहिन्छ, हामी तालिम गरौँ, बजारको चाहिँ कुराहरू गरौँ, हामी केही अध्ययन अवलोकन भ्रमण जाउँ, अनि हाम्रो यो परिवेशमा हामीले गर्न सक्ने त्यस्तो उपलब्धिमूलक कामहरू हामी के गर्न सक्छौँ यसबारेमा हामी गम्भीरतापूर्वक छलफल गरौँ, ताकि केही वर्ष एकाध वर्षहरूमा यसलाई चिनाउँ। ठिक छ, धर्मको हिसाबले हामी धेरै मन्दिरहरू बनाएका छौँ, शक्ति केन्द्रको रूपमा यसलाई स्थापित गरौँ, यसलाई चिनाउँ, एउटा पाटो त्यो रह्यो, त्यसले हामीलाई पर्यटनमा जोड्न सकौँला हामी, अनि यसलाई एउटा पर्यटनमा जोड्ने कुरा एउटा होला, अनि पर्यटनहरू यहाँ आउला, त्यसले अब यहाँ बस्ने कुरा होला, घर बस्ने कुराहरू होला, अरू पर्यटन जोड्ने कुराहरू छँदैछ। त्योभन्दा पनि यहाँको अधिकांश जनताले जोड्ने विषय भनेको मलाई लाग्छ यहाँहरूले यो जमिनमा उत्पादनहरू बढाएर यहाँबाट प्रशस्तै आम्दानी गर्न सक्ने कुराहरू छ। योतर्फ पनि हामीले ध्यान केन्द्रित गर्नैपर्छ। मेरो आग्रह छ शिक्षा स्वास्थ्यमा यहाँहरूको ध्यान जाओस्। जो बाबु नानीहरू अहिले पढिरहेको छ उनीहरूलाई राम्रो पढाउने, उहाँलाई राम्रो एउटा शिक्षा दिने कुरामा हामी जोड्यौँ, यो खालको वातावरण हरेक परिवार परिवारले बनाऊ, यो कुरामा यहाँ सबैको ध्यान जानेछ। त्यो ढङ्गले अब हामी तमाम हाम्रो समाजको परिवर्तन गर्न सक्छौँ। योतर्फ यहाँहरू सबैको ध्यान केन्द्रित होस्। म त्यो शुभकामना, त्यो आग्रह गर्न चाहन्छु, त्यो निवेदन गर्न चाहन्छु। धेरै लामो समय म लिन गइरहेको छैन। म अन्तमा फेरि पनि एकपटक यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कामहरू यहाँले सम्पन्न गर्नुभएको छ, एउटा महत्त्वपूर्ण मन्दिर निर्माण गर्नुभएको छ, भवन निर्माण गर्नुभएको छ। यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। यहाँहरू सबैलाई यो निर्माणले, यो संरचनाले अब हामीलाई त्यो खालको उपलब्धि हामीले हासिल गर्न सकौँ भन्ने शुभेच्छासहित मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।